वैदेशिक रोजगारीको सबैभन्दा आकर्षक गन्तव्य मुलुक हो दक्षिण कोरिया। दक्षिण कोरिया जान ठूलो संख्यामा युवाहरू लालायित हुन्छन्, तर गएको 3 वर्षमा भाषा पास गर्ने मध्ये पनि 41% मात्रै कोरिया जान पाएको देखिएको छ। इपिएस कोरिया शाखाका अनुसार सन् 2022 देखि 2024 सम्म कोरियन भाषा परीक्षा उत्तीर्ण भएका मध्ये 22,022 जना मात्र कोरिया गएका छन्, जबकि ती 3 वर्षमा 52,604 जनाले भाषा परीक्षा पास गरेका थिए। बाँकी 30,582 जना भने अझै पनि कोरिया जाने पर्खाइमा छन्। शाखाका अनुसार सन् 2024मा 15,478 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए, जसमध्ये 1,626 जना मात्र कोरिया जान पाएका छन्। सन् 2023मा 18,282 जनाले भाषा परीक्षा पास गरेका थिए, तर सो वर्ष पनि 5,016 जना मात्रै कोरिया जान पाएका छन्। सन् 2022मा 18,844 जनाले भाषा परीक्षा उत्तीर्ण गरेका थिए, जसमध्ये 15,380 जना कोरिया गएका थिए। कोरियाले कुन वर्ष कति कामदार लान्छ भन्ने यकिन हुँदैन। यसले गर्दा कोरिया जाने सपना बोकेर भाषा पास गरी बसेका हजारौं युवाहरू कोरिया जानबाट वञ्चित हुनु परेको हो।